यहाँ चाहिँ चामल केलाउन पर्ने हुन्छ। अनि मैले लाग्छ सानो सानो भाँडाहरू, अनि त्यही भएर मैले चाहिँ सानो सानो
Wow.
सिलौटोमा पिनेको चाहिँ एकदम मिठो हुन्छ क्या, त्यही भएर सब भएपछि बस्छ,
पनि हामीले रोपेका हो। अनि हेर्न सक्नुहुन्छ साथीहरू, यो धनियाँ
घोप्ट्यो भने बिहान त्यति ठुलो एकछिन पकाउनु
वेट भएपछि बसिहाल्छ नि।
र सेलरोटी त हिजो बनाएको हो।
घोप्ट्यो हल्दीखेर नि काले आउने।
अनि
हाल्न लागेको छु है। यो गुन्द्रुक चाहिँ एकदम मिठो छ क्या। हेलो गाइस, नमस्कार, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै छु। New day new vlog guys है। हामी चाहिँ बिहान बिहान आइसकेको छ माइतबाट चाहिँ है। अब नानीको स्कुल पनि थियो, नानी चाहिँ स्कुल जान मानेनिन् आज। अनि मेरो बुढालाई चाहिँ सन्चो छैन गाइज। अनि गाइज मेरो बुढा चाहिँ सुतिराख्नु भएको छ। अनि सायद आज भ्लगमा पनि आउनु हुँदैन होला बुढा चाहिँ है। अनि सन्चो छैन नि त, त्यही भएर आजको कन्टेन्ट चाहिँ मैले नै गराएकी छु। अनि यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ, अनि आमा पनि आउनु भएको छ। अनि आमा के भन्नुहुन्छ?
म क्या बोल्नु?
आमालाई चाहिँ अलिकति होइन बोल्न चाहिँ उयो गर्नुभयो, बोल्न चाहिँ अलि नआएको कारणले चाहिँ आमा चाहिँ बोल्न सक्नु भएन। अनि आज चाहिँ मैले नै गराएकी छु गाइज है। हजुरहरूलाई चाहिँ यो पुसे 15 कस्तो लाग्यो? लोसार हिजो त लोसार पनि पुसे 15 पनि एकै दिनमा थियो नि त गाइज। अनि हजुरहरूलाई कस्तो लाग्यो, कतिको रमाइलो भयो गाइज है, अनि कमेन्ट गरिदिनु होला। अनि हामीलाई चाहिँ धेरै रमाइलो भयो, धेरै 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 रमाइलो भयो, धेरै रमाइलो गऱ्यौँ हामीले चाहिँ है। अनि हजुरहरूलाई कस्तो लाग्यो, कसरी मनाउनु भयो गाइज, हजुरहरू पनि कमेन्ट गरिदिनु होला है। अनि हामी चाहिँ बिहान बिहान आइसकेको छौँ। अब चाहिँ के के गर्छु दिनभरिमा, अब खाना पकाउने यताउति के के गर्छु सब हजुरहरूलाई देखाउने छु गाइज है। आज चाहिँ बुढा चाहिँ सन्चो छैन, त्यही भएर आज चाहिँ बुढाको चाहिँ आउँदैन गाइज। आज चाहिँ मैले नै गराएकी छु। अनि
यहाँ लयो।
यस्तै छ। नानी चाहिँ आज जानै मन गरेनिन् गाइज। यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ, सासू मम्मी, अनि भान्जी पनि यहीँ छिन्। भान्जीलाई चाहिँ सन्चो छैन, ज्वरो आएको भएर चाहिँ भर्खरै दबाई गरेर ल्याउनु भएको छ होइन भान्जी? के भएको, ज्वरो आएको रहेछ,
ज्वरो र खोकी।
खोकी पनि लगाएको रहेछ हो। अनि गाइज भान्जीलाई चाहिँ सन्चो नभएको कारणले चाहिँ मम्मीले भर्खरै दबाई गरेर ल्याउनु भएको छ। अनि यस्तै छ गाइज। अनि मैले चिया पकाउनु लागेकी छु है। अनि चिया पनि पानी बसालेकी छु। हजुरहरूलाई के के गर्छु, बुहारी मान्छे भएपछि चाहिँ है के के गर्न पर्छ, अनि हजुरहरूलाई सब देखाउने छु गाइज। अनि हाम्रो चाहिँ यहाँ मम्मीले, सासू मम्मीले सेलरोटी पनि हाल्नु भएको थियो। अनि हामीले चाहिँ पोलेर पनि खाइसकेको छौँ है। अनि बुहारी मान्छे भइसकेपछि के के गर्नुपर्छ काम यताउति सब हजुरहरूलाई देखाउने छु गाइज है। अनि पोचो त बिहानै लगाइसकेको छु, त्यो हजुरलाई त्यो चाहिँ देखाउन पाइनँ। अब दिनभरिमा चाहिँ के के गर्छु हजुरहरूलाई सब भिडियोमा देखाउने छु। अनि भिडियो चाहिँ अन्तिमसम्म अनि स्किप नगरिकन हेरिदिनु होला गाइज है। अनि हजुरहरूले जति नै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, अझै पनि धेरै गरिदिनु होला। अनि यही भन्न चाहन्छु।
आउनु भने गयो सम्झिने हो कि भनेर रोइन्छ त्यो छेत्रिनी रहेछ।
उता आइसाको ड्याडीको साथीको घर पुग्नु भएको।
कसो र
अनि यस्तो भित्र।
जाँड कभा राख्नु जाँड कभा राख्नु पऱ्यो।
ल गाइज है, अब चाहिँ चिया पकाएर खान लाग्यो। अनि यहाँ चाहिँ भान्जी पनि भान्जीलाई पनि चिया दिइसकेको छु। भान्जीलाई चाहिँ ज्वरो आएको छ अनि चिया चाहिँ खान लागेकी छिन्। अनि हामी पनि चिया खान लाग्छौँ गाइज। अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ। चाहिँ खाना पकाउन लागेको छु मैले चाहिँ। अनि यहाँ चाहिँ चामल केलाउनु पर्ने हुन्छ। अनि मैले भात चाहिँ भित्रै राइस कुकरमा बसाल्छु। अनि डेक्ची पनि ल्याएकी छु, यहीँ छ, हजुरहरूलाई देखाउने छु।
यो चाहिँ तिन टाइम खाने मान्छे यो तिन टाइम खाने भने अर्को चाहिँ एकै टाइम खाने भने अनि बेलुका देखा।
अब चाहिँ यहाँ चामल धुँदैछु मैले चाहिँ। अनि चामल धोएर चाहिँ बसाल्न पर्ने हुन्छ भित्र। अनि यस्तै छ, देख्न सक्नुहुन्छ गाइस, पानी चाहिँ सेतो आएको छ। यो चाहिँ नयाँ चामल भएको भएर चाहिँ अनि एकदम राम्रो सेतो आउँछ है गाइस। अब यो चाहिँ बसाल्न पर्ने हुन्छ। अनि यो चाहिँ पानी हुन्छ नि त, अनि त्यसको कारणले चाहिँ यो यसरी पुसेर अनि गाइस यसरी बसाल्न पर्ने हुन्छ है। यो चाहिँ सुविधा के। अनि यसरी यहाँ चाहिँ बटन छ, यसको बटन पनि क्लिक गर्ने। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाइस। अनि यो चाहिँ पहेँलो बोल्छ। अनि यहाँ चाहिँ रातोमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ। अनि पाकिसकेपछि चाहिँ आफसे आफ अनि पहेँलोमा झर्छ है गाइस।
यहाँ दही पर्ला कि तेरो जाने बासी हुने यत्रो दबाई
मोटर चलाउँछु
पानी हालेको।
घुर्लो पनि त्यस्तो।
गाइस। अब चाहिँ मैले भाँडा माझ्दैछु है। अनि पानी चाहिँ जाडो महिनाको टाइम भएर चाहिँ एकदम एकदम चिसो पानी छ, अनि त्यही पनि माझ्नै पर्ने हुन्छ गाइज। अनि हेर्न सक्नुहुनेछ गाउँघरको है, यस्तै हो गाइज।
खान्छु पानी हुन्छ पिरो खान्छु।
अनि हजुरहरूलाई म पुरा कन्टेन्ट देखाउने छु। अनि जस्तो लागे पनि कमेन्ट गरिदिनु होला, भिडियो चाहिँ स्किप नगरिकन पुरा हेरिदिनु होला है त गाइज। यो चाहिँ अब गाउँघरमा त्यस्तै हो गाइज, चुल्हामा पकाउनु पर्ने हुन्छ, कालो हुन्छ, यस्तो कालो है। ल अब चाहिँ भाँडा धोएर पनि सकिसकेको छ गाइज है। अनि अब चाहिँ भित्र जान पर्ने हुन्छ। अनि गाइज अब चाहिँ सब्जीको आइटमहरू पनि आइसकेको छ है। अब चाहिँ देखाउनु पर्ने हुन्छ। यो चाहिँ अर्ग्यानिक भट्टा हो, हामीले चाहिँ घरमै रोपेको। अनि यो चाहिँ गुन्द्रुक। अनि यहाँ चाहिँ आलु काट्दैछु। यो चाहिँ मसला है, यसमा चाहिँ लसुन पनि हाल्न पर्ने हुन्छ। अनि यहाँ चाहिँ मेरो छोरी भान्जी बसेका छन् है। सानो उता बोलिदिनु, उता क्यामेरामा हेरेर।
अनि मसँग चाहिँ दुईटा गड्डी छ। अनि म चाहिँ यो चारवटा पैसा दिइरहु रसिकालाई भन्नु न तपाईँ। अनि दुईटा नानी चाहिँ बिरामी छन्, त्यही भएर स्कुल पठाएको भन्नु न।
ए ल हेर्न सक्नुहुन्छ, नानीले चाहिँ मलाई यहाँ के भनिरहेको छ भने अनि नानीलाई चाहिँ सन्चो छैन अरे, टाउको हल्का हल्का टाउको दुखेको भएर चाहिँ अनि नानी स्कुल नगएको भनेको छिन् है। अनि भान्जीलाई पनि ज्वरो खोकी लागेको छ, अनि नानीको नि हल्का हल्का टाउको दुखेको भएर चाहिँ स्कुल नगएको होइन,
हल्का हल्का होइन बेसरी हो।
बेसरी दुखेको छ, बेसरी टाउको दुखेको छ अरे, त्यही भएर चाहिँ नानीहरू स्कुल नगएको। अनि यस्तै छ गाइस, म चाहिँ पकाउँदैछु है। अनि नानी भान्जीहरू चाहिँ यहीँ बसेको छन्।
त्यही भएर मैले दुईचोटि रोको,
अनि
त्यही भएर मैले दुईचोटि रोको टाउको दुखेर बेसरी।
हो टाउको दुखेर रोएको हो। अनि गाइस यस्तै छ।
बेसरी रोको।
अनि नानी चाहिँ अनि टाउको दुखेको छ अरे, अनि त्यही भएर चाहिँ अनि रोएको अरे क्या एकदम। अनि मैले चाहिँ नानीलाई टाउको दुखेको भएर चाहिँ भिक्स बजोमिनहरू लगाइदिएको थिएँ निधारमा पनि। अहिले कम भएछ छोरी, भएको छैन?
नाइ।
एकछिनपछि चाहिँ अब दबाई पनि गर्न जान पर्ने हुन्छ गाइस, सन्चो भएन भने दबाई पनि गर्नै पर्यो। अनि भान्जी अलि सन्चो भयो तिमीलाई? अलि सन्चो भएछ? भान्जीलाई पनि अलि आराम भएको छ दबाई गरेर चाहिँ है। अनि यस्तै छ गाइस, मैले चाहिँ पकाउँदैछु। अनि खानाको आइटमहरू चाहिँ यहाँ आलु चाहिँ काटेको छैन गाइस, आलु चाहिँ काट्न पर्ने हुन्छ। अनि हजुरहरूलाई पकाएको पनि देखाउने छु है। अनि अहिले चाहिँ यति नै
आफू छोराछोरी झोला किन्न कहाँ पैसा हुन्छ र, पैसा हुँदैन। 400-500 खर्च फकटै जान्छ पैसा, जानु पऱ्यो दुई झोला आउनु।
गाइस। यो चाहिँ हाम्रो घरमै फलाएको आलु है, अर्ग्यानिक आलु हो, हामीले चाहिँ किनेको चाहिँ छैनौँ।
अनि हाम्रो चाहिँ आलु हेर्न सक्नुहुन्छ कति रातो छ।
अनि घरमै घरको है सानो
हामीले बारीमा रोपेका हो।
यसमा त जहाँ पकाउने पल्टिन्छ होला मान्छे, यो त हल्लिन्छ।
अनि यो भट्टा पनि हामीले रोपेका हो।
बस्छ, ऊ भएपछि थल्लो बस्छ,
अनि हेर्न सक्नुहुन्छ साथीहरू, यो धनियाँ
घोप्ट्यो भने के त्यति ठुलो एकछिन पकाउने भने
वेट भएपछि बसिहाल्छ नि।
र सेलरोटी त हिजो बनाएको हो।
घोप्टिन्छ त्यो त हल्लिएर नि ताले आउनु हुन्छ, यस्तो हल्लिन्छ, यस्तो हल्लिन्छ।
अनि चिसो थियो अनि खाएको थिएँ, अनि तताएको भएर खानु मन लागेन मलाई सेलरोटी।
के
त्यही भएर मैले खाएन।
सानो? अनि सानो हिजो चाहिँ पुसे 15को दिनमा चाहिँ तिमीले के के खायौ?
सुन्तला खाएन,
अनि अरू?
स्याउ खाएँ, स्याउ मात्रै खाएँ।
त्यो कपडा खोलिन्छ फेरि।
हो,
स्याउ, मुमफली अनि मिठाई,
अनि बेलुका के के खायौ नि खानासँग?
मासु र दाल।
हो, अनि चाम्रे भात पनि खाएको होइन हिजो पुसे 15को दिनमा?
मम्मी अनि त्यो हिजो जस्तो दौडेर आएको थियो नि, त्यो के हो घोडा जस्तै?
त्यो गैँडा हो, गैँडा।
ए म त भुलिगएँ थिएँ। अनि हाम्रो घरमा चाहिँ गइरहेको थियो, अनि मिठाई र मुमफली खाने बेलामा म पैसा गनिरहेको थिएँ, त्यही बेलामा म बाहिर निक्लेँ अनि चिच्चको आवाज सुनेर म बाहिर आएँ।
हजुर,
अनि यति ठुलो
घोडा जस्तै थियो है सानो?
ठुलो ठुलो माटो भए पनि यस्तरी खिचिदियो भाइ।
म त डराएको है। हामी चाहिँ अनि बाघ आयो भने चाहिँ भित्र लुक्न गएको गाइस, अनि तर होइन रहेछ, गैँडा आएको रहेछ। अनि एकदम के कति राम्रो के, मलाई त घोडा जस्तै लाग्यो। अनि त्यो नालै नालै भागेर गयो नि सानो।
जङ्गल गयो भागेर। त्यसपछि मैले त आफ्नो टक्कै पैसा गोजीमा राखेको छु, दुईवटा गड्डी। हेर्न सक्नुहुन्छ गाइस कति धेरै छ। अनि मैले चारवटा पैसा तर सिकाले दिएँ, चारवटा।
दिदीलाई दिएको होइन? त्यही त नि,
10 10 2 50, ए 50 50 नै 100 100 दिएँ।
सय सय दिएको हो।
100 100 अनि 10 10।
हो, मेरो छोरी त कति ज्ञानी छिन् के होइन। अनि खानेकुरा पनि सबैलाई बाँडेर खान पर्छ, अनि है खेलाउने कुरा पनि बाँडेर खेल्न पर्छ। गाइस मैले चाहिँ सब्जी काट्दैछु छोरीहरूसँग गफ गाफ गरेर। बच्चाहरूसँग कुरा गर्न चाहिँ एकदम मजा आउँछ कि गाइस।
मम्मी म सेलरोटी खाउँ?
मैले अघि नै भात खाएको हो क्या, भात खाएको।
तताको तताको।
ल अब चाहिँ मैले मसला पिस्न लागेकी छु है। अनि हाम्रो यो चाहिँ सिलौटो हो। हजुरहरू चाहिँ केमा के अरे हजुर
बुवाले मासु ल्याउँदा केले काटेर
त्यो दाउले काट्नुभएको हो क्या?
दाउले?
ल है, यो चाहिँ हाम्रो सिलौटो। अनि यहाँ चाहिँ मैले मसला पिन्दैछु। अनि हजुरहरूले चाहिँ के मिक्सचरमा पिन्नुहुन्छ होला गाइज है। हामीले चाहिँ अर्ग्यानिक सिलौटोमै पिनेर खान पर्ने हुन्छ, किनभने मलाई चाहिँ सिलौटोमा पिनेको चाहिँ एकदम टेस्टी लाग्छ के, त्यही भएर मैले चाहिँ सिलौटोमै पिन्छु है त। ल पिन्दैछु, हेर्न सक्नुहुनेछ। सिलौटोमा पिनेको चाहिँ एकदम मिठो हुन्छ के, त्यही भएर मलाई चाहिँ सिलौटोमै, मिक्सचर त छ त्यही पनि सिलौटोमै राम्रो लाग्छ क्या मलाई चाहिँ। अनि त्यही भएर चाहिँ सिलौटोमै पिन्छु मैले चाहिँ, टेस्टी हुन्छ नि त। अनि यसमा पिनेको चाहिँ बहुत मिठो पनि हुन्छ। अनि मिक्सचरमा चाहिँ अब घरमा बर्थडे सर्डे हुन्छ नि गाइस, अब एकदम ठुलो अब भएको बेलामा चाहिँ त्यस्तो त्यस्तो बेलामा चाहिँ मिक्सचरमै पिनिन्छ, न त यता थोरैतिर त सिलौटोमै राम्रो हुन्छ क्या। अनि त्यही भएर चाहिँ मैले सिलौटोमै पिन्छु। अनि मसला चाहिँ पिनेर पनि मसिनो भइसकेको छ गाइस है। अब चाहिँ उठाउन पर्ने हुन्छ। अनि सब्जी त्यसपछि चाहिँ सब्जी भुट्न पर्यो। अनि टाइम पनि कति भइसकेको छ नि त, कान्छालाई चाहिँ सन्चो छैन, अनि पकाएर चाहिँ तातो तातो चाहिँ खिलाउन पर्ने हुन्छ है। त्यस कारणले चाहिँ मैले चाहिँ छिटो छिटो गर्दैछु। ल मैले चाहिँ मसला पनि उठाउन लाएँ। अनि आगो पनि बल्यो, अब चाहिँ तेल हाल्नु पर्ने हुन्छ गाइस। हाम्रो चाहिँ हेर्नु न कति सानो कस्तो च्याट्ट परेको छ कि, मलाई चाहिँ एकदम सानो सानो भाँडाहरू चाहिँ एकदम राम्रो लाग्छ। अनि त्यही भएर मैले चाहिँ सानो सानो किनेकी छु। अनि हाम्रो चाहिँ यस्तै छ, राम्रो लाग्छ सानो सानो भाँडाहरू। अनि त्यही भएर मैले चाहिँ सानो सानो भाँडाहरू किनेकी छु। अनि यसमा चाहिँ तेल हाल्न पर्ने हुन्छ है। तेल पनि हालिसकेँ। अब चाहिँ यो लसुनको पत्ता खनाउनु पर्ने हुन्छ। ल हाम्रो चाहिँ अब यो भट्टा हो। अनि गुन्द्रुक चाहिँ मेरो फेभरेट हो नि त। अब गुन्द्रुक त मेरो मात्रै होइन, जति पनि अब देश विदेशमा बस्नु भएको छ है दादा दिदीहरू सबैको फेभरेटै हो कि गुन्द्रुक भनेको त अर्ग्यानिक गाउँको अब होइन, अनि सबैको फेभरेटै हो। मेरो त झन् एकदम एकदम फेभरेट हो, त्यही भएर मलाई चाहिँ एकदम मिठो लाग्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब सबै मिक्सकट गरेर आलु भट्टा अनि गुन्द्रुक बनाएर चाहिँ बनाउन लागेको छु। अनि हेर्न सक्नुहुनेछ है। तेल पनि खै त मैले चाहिँ अब भट्टा पनि हालिसकेको छु। भट्टा भुटेपछि चाहिँ आलु पनि हाल्न पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ गुन्द्रुक पनि हाल्ने छु गाइज है। गुन्द्रुक त फेभरेटै हो सबैको, अनि मलाई चाहिँ एकदम मिठो लाग्छ। नयाँ गुन्द्रुक हो नि त गाइज यो, अन्त यति मिठो छ, यति मिठो छ नि, अनि मलाई चाहिँ एकदम राम्रो लाग्छ। यो आगो पनि यस्तो छ कि हेर्नु न गाइज, दाउरा पनि छैन, यस्तोले पकाएर खान पर्ने हुन्छ। अनि त्यही भएर चाहिँ राम्रोसँग आगै बल्दैन क्या।
ल गाइज, अब चाहिँ गुन्द्रुक हाल्न लागेको छु है। यो गुन्द्रुक चाहिँ एकदम मिठो छ क्या, मलाई चाहिँ एकदम राम्रो लाग्छ। एकचोटि पानी हालेर छोपिदिन पर्ने हुन्छ। ल गाइज चाहिँ अब खाना चाहिँ पनि पाकिसकेको छ। अनि मैले चाहिँ कान्छालाई, मेरो बुढालाई नि उठाइसकेको छु खाना खानलाई। अनि उहाँको चाहिँ हल्का हल्का टाउको दुखिरहेको थियो हिजोको चिसोले गरेर। अनि अब चाहिँ खाना खान पर्ने हुन्छ। अनि मेरो बुढा चाहिँ मुख धुन जानुभएको छ। अनि त्यसपछि चाहिँ हामी खाना खान्छौँ। उहाँलाई पनि देखाउने छु मैले चाहिँ। अनि धारामा चाहिँ यहाँ मम्मी बस्नुभएको छ, मम्मीले चाहिँ खानु भइसक्यो। अनि उहाँ पनि आउन लाउनु भएको छ मुखसुख धोएर, होइन? ल।
नानी भात खाऊँ है।
हजुर, अहिले सन्चो भएको छ अहिले?
अँ ठिकै, भिडियो खिच्यो हौ।
ल, अहिले चाहिँ अलि हल्का सन्चो भएको छ अरे, आराम गर्नुभएको थियो।
ल गाइस, मेरो नानीले चाहिँ भिडियो गराएकी रहेछिन् है, यत्तिको साथ चाहिँ दिएकी छिन् कि मैले नगरे पनि मेरो नानीले गरेका छन्।
हो,
नियमित हामी भ्लगमा लागि परेका छौँ। धेरै धेरै माया हजुरलाई पनि। अब हामी खाना खान्छौँ, साथ दिनु होला।
राम्रो नराम्रो जस्तो भए पनि।
हिजो चाहिँ धेरै चिसो थियो अनि मासु लिन पनि गयौँ नि, एकदम स्याटले हान्यो क्या।
हो, बिहान बिहान चाहिँ हामी
हिजो चाहिँ पानी परे जस्तै भएको थियो कि, शीत परेर के।
एकदम शीत झरेको थियो बिहान बिहान गयौँ बाँसगढी।
अँ
अनि त्यही भएर चाहिँ अनि मेरो बुढाको चाहिँ टाउको हल्का हल्का टाउको दुखिरहेको छ, अहिले चाहिँ अलि आराम भएको छ अरे।
ठिकै छ
अनि अब चाहिँ खाना खानु पर्ने हुन्छ। जस्तो भए पनि भिडियो चाहिँ कन्टिन्यू आउनेछ गाइस है।
हजुर।
अनि स्किप नगरिकन पुरा हेरिदिनु होला। अब चाहिँ हामी खाना खान पर्ने हुन्छ।
अनि गाइज आज त स्पेसल तरकारी हाम्रो बुढाबुढीको अनि हामी सबैको होइन, बुढाबुढीको मात्रै के भने सबैलाई मनपर्छ।
हो, सबैको।
गुन्द्रुक भट्ट आलुको तरकारी बनाएकी छिन् रे नानीले। अब खाना खानुपर्छ। मेरो नानीले चाहिँ बिहानदेखि बेलुकासम्म सबै खिच्यौ नानी?
बनाउँछु।
ल गाइस, मेरो नानीले धेरै मिहिनेत गरेकी छिन्। पक्कै पनि मेरो नानीको यो मेहनतले एक दिन न एक दिन सफलता पक्कै पनि देखाउँछ नानी, होइन?
हो,
मेहनत गरेपछि त सफलता पाइन्छ नि त नानी।
मेहनत गरेपछि
ए सफलता एकैचोटि पाइन्छ भनेर मेहनतको आशा गरेर बस्ने भने त कहिले हो कहिले हो किन भनेर त काम गरेर देखाउने हो कि होइन नानी?
कहिले हो कहिले हो।
सफल पायो हुम्ला भनी नसोचिनु हुन्छ। मेहनत गरौँ, अब एउटा बोट रोपौँ होइन, त्यसबाट फल फल्छ भन्ने आश नगरौँ कि होइन। फलेपछि त अवश्य पनि खाना पाइहालिन्छ नि त नानी, हो किन भन त? ल गाइस, यस्तै धेरै चिसो छ, हजुरहरू पनि राम्रोसँग बस्नुहोस् होला, आफ्नो ख्याल गर्नु होला है नानी?
वा, गुन्द्रुकको सब्जी दामी भएको छ।
वाह कति राम्रो छ, फेभरेट तरकारी हो कि हाम्रो।
मलाई चाहिँ एकदम मिठो लाग्छ क्या।
हजुरहरूले कति धेरै माया गरिदिनु भएको छ कि झन् हामीलाई झन् एक दिन पनि भिडियो छुटाउनै मन लागिरहेको छैन होइन।
छैन।
कति राम्रो हाम्रो लागि एकजना दुईजना नयाँ साथी जोडिनु भए पनि हाम्रो लागि ठुलो कुरा हो। हामी ठुलो सपना कहिल्यै नदेख्ने मान्छे, हामी जे छ त्यसैमा खुसी हुने मान्छे। हजुरले साथ दिँदै जानुहोस्, हामी साथ दिने हजुरको साथमा कोही नभए पनि हामी छौँ भनेर मात्रै कमेन्ट राखिदिनु। हजुरलाई कुनै दिनमा पनि हामीले निराशा गराउने छैनौँ, होइन नि? हो किन भन त? यस्तै सादा जीवन उच्च विचार छ सोच त। अब ल खाऊ
ल गाइस, अब चाहिँ खाना पनि हालिसकेको छु। अनि अब चाहिँ मेरो बुढाले चाहिँ खानुहुन्छ है।
ल, कुनै दिन हाम्रो घर आउनुभयो भने हजुर हामी सँगै बसेर खानुपर्छ खाना, होइन नि?
अनि म चाहिँ भिडियो बनाएर देखाउने छु गाइस। ल हो, ल
ल त नि गाइस, पानी म पानी लिएर आउँछु है।
पानी छ यहीँ, मैले ल्याइसकेको छु।
पानी हल्का फेरि हात धोएर आएँ, त्यहाँदेखि मोबाइल समातेँ नि त, हात चाहिँ फेरि धोइराख्नु मन लाग्छ मलाई त।
हो गाइस, खाना चाहिँ हालिसकेको छु मैले चाहिँ है। अनि नानीले त अनि बिहानै खिलाइसकेको हो मैले चाहिँ। अनि हामी चाहिँ खाना लगाएको अब बुढाबुढी भएर।
गाइस मम्मीले चाहिँ खाना खाइसक्नु भयो, अब हामी चाहिँ बुढाबुढी पनि खाँदैछौँ होइन, नानीहरूले पनि खाइसक्यो।
हो, सब्जी एकचोटि खाएर देखाइदिनु नि त कस्तो छ।
वा गाइस, मेरो नानीले बनाएको तरकारी त धेरै मिठो छ नि त गाइस, देख्नुहोस् है, झोलसँग सम सम मुसेर खाने हो।
मिठो छ?
एकदम मिठो छ हजुर, खाऊ तिमी पनि।
ल गाइस, अब चाहिँ मैले पनि खान पर्ने हुन्छ है।
खैले म समातिदिन्छु घर त।
ल म पनि खाएर देखाउने छु।
हाम्रो गुन्द्रुकको भट्ट आलुको तरकारी यति मिठो हुन्छ होइन, मिक्स गरेर भएछ है नानी।
मिठो लाग्छ मलाई चाहिँ, एकदम मिठो लाग्छ गाइस। हजुरहरूलाई कस्तो लाग्छ है? अनि जस्तो भए पनि कमेन्ट गरिदिनु होला है।
आफ्नो घरमा जे छ त्यही खाने हो कि नानी है।
कस्तो मिठो भएछ,
मैले गाउँघरमा देखेको कुरा है, मासु चाहियो, घरको अवस्था के छ, घरमा बुढाले अब कमाएर दिएपछि त बुढीले अवश्य पनि त गरिहाल्छ नि त होइन नानी।
बुझ्नु हुँदैन।
कसको बुढीलाई चाहिँ नखाम नलाम भन्ने हुन्छ र है।
हुन्छ र
अनि बुढीलाई मासु चाहियो रे, रक्सी चाहियो रे, कमाएर दिए पो बुढीले बनाएर राखिदिन्छ त। कस्तो नबुझ्ने हुन्छ नि है कोही मान्छेहरू त है नानी है गाइज। तर
मलाई चाहिँ एकदम मिठो लाग्यो।
गाइज म पनि यता खाँदैछु, हेरिदिनु होला है, आएको छ कि आएको छैन। आएको नानी?
अच्छा
झोलसँग खाऊ नानी।
हुन्छ,
वा कति मिठो हो क्या नानी। तर तिम्रो हातमा नानी जादु नै छ क्या हो, कुनै तरकारी पकायो भने नमिठो भन्ने हुँदै हुन्न क्या। आफ्नो घरमा जे छ त्यही खानुपर्छ क्या नानी होइन। म त बहुत तिमीले जे पकायो नि खान तयार छु, कुनै दिनमा पनि यो यस्तो पकाऊ उस्तो पकाऊ भन्दिनँ क्या, हो कि नानी?
भन्नु हुँदैन गाइज है। मेरो बुढालाई चाहिँ जस्तो बनाइदिए पनि हुन्छ क्या, जस्तो बनाए पनि खानुहुन्छ। कहिले पनि यस्तो नबनाऊ, यस्तो मिठो लाग्दैन भनेर कहिले पनि भन्नु हुँदैन कि। यो बानी चाहिँ एकदम ठिक छ मेरो बुढाको चाहिँ, होइन?
हजुर तरकारी हाल नानी, तरकारी ल। म त कति खतरा थिएँ हत्तै, यति धेरै चिसो बढेको है नानी है।
जाडो छ आज नि, हावा चलेछ है।
अँ अस्तिसम्म त जाडो महिना लागेको जस्तो पनि लागेको थिएन नानी, चरक्क घाम लाग्यो नि दिउँसोमा पनि पोल्ने हुन्थ्यो कि। जब हिजोदेखि त आमा यति धेरै चिसो छ, यति धेरै स्याँड चलेको छ, टोपी लगाउनुहोस्, मोजा लगाउनुहोस्, आफ्नो ख्याल गर्नुहोस् होइन नि। आफ्नो ज्यान जस्तो राम्रो, ए आफ्नो ज्यान जस्तो ठुलो केही छैन। हजुर स्वस्थ हुनुहुन्छ र हजुरलाई सबले साथ दिन्छन्, माया गर्छन्।
त्यही छैन,
सब मान्छे दुःख परेपछि सब साथ छोड्ने होला हुन्छन् नानी है।
सुक्खाको साथी हो क्या।
सबभन्दा पहिला आफ्नो ख्याल गर्नुहोस् है। हामी पनि धेरै आफ्नो ख्याल गर्छौँ। हामीले जहिले पनि है नानी, जसले राम्रो गर्छौँ नि उहाँहरूले नै हामीलाई घात गर्नुहुन्छ कि है नानी।
घात गर्नुहुन्छ अनि
योसँग त के छ र, योसँग सङ्गत गरेर के नै पाउँछौँ र भन्ने सोच्नुहुन्छ होला। हामीले सँग त अब दिन केही पनि छैन के अरे, अब हामीसँग पैसा पनि छैन, तर सम्बन्ध भनेको पैसावाले मान्छेले पैसावाले नै खोज्दो रहेछ कि।
खोज्छन्।
हामी जस्तो गरिब मान्छेसँग कसैले पनि सम्बन्ध जोड्न पनि चाहन रहेछन् होइन नि।
हो, यो कुरा चाहिँ एकदम सही हो गाइज।
त्यही भएर कि गाइज, जिन्दगीकोमा कसैको आश नगरौँ, कसैको भर नपरौँ होइन। जे छ त्यसमा खुसी हौँ, तर धेरै मेहनत गरौँ नानी है।
मेहनत त एकदम गर्नुपर्छ। ल गाइज, अब चाहिँ हामीले खाना खान पनि सकिसकेको छौँ है। अनि हजुरहरूले यति अमूल्य टाइम निकालेर है हाम्रो भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अनि आजको भिडियो चाहिँ छैन, अनि आजको भिडियो चाहिँ यतिमा एन्ड गर्न पर्ने हुन्छ गाइज है।
के हो नानी, जुम्ला क्या हो?
अनि कपडा सपडाहरू पनि धुन छ, त्यही पनि अब आजको भिडियो चाहिँ यतिमा एन्ड गर्न पर्ने हुन्छ। जतिजना पनि गाइजहरू जोडिनु भएको छ धेरै सपोर्ट गरिदिनु होला, धेरै माया गरिदिनु होला। अनि भिडियो चाहिँ स्किप नगरिकन पुरा हेरिदिनु होला है। अनि आजकोमा चाहिँ यति नै भन्न चाहन्छु। अनि हजुर हस् त, नमस्ते, बाई बाई, take care.
नमस्कार, बाई बाई, आफ्नो ख्याल गर्नुहोस्, take care.